हेलो गाइज, तिमीहरूलाई यो हेऱ्यो भने है, मैले यो हेऱ्यो भने अरू तिमीहरूले गर्नु पर्दैन। हस्, मैले यो मात्र भिडियो हेर, योभन्दा बढी हेर्नु पर्दैन। जाभास्क्रिप्टको यतिभन्दा बाहिरबाट अहिलेसम्म पनि आएको छैन र आउँदा पनि आउँदैन है। सरी, मैले केटाहरू मात्रै भन्छु भनेर कम्प्लेन आयो, केटीहरू है त, केटीहरू पनि। अब केटीहरू भन्दा अलिकति अड लाग्छ मलाई। हेलो नानीहरू है, र कसरी गर्ने भन्ने सिकाइदिन्छु। यो जान्यो भने अलरेडी सबै जान्छौ है। तिमीहरूले एउटा तरिका म भनिदिन्छु है त। अब हेर, अन्तिमसम्म हेर्ने बानी बसाउ क्या, तिमीहरू बिचमा छोडिदिन्छौ। सुत्ने बेला हेरे पनि हुन्छ क्या, सुत्ने बेला उठ्ने बेला जति बेला हेर, तर सुत्ने बेला हेर म्याक्सिमम्। हस् त हेर, एचटिएमएल लेख्ने सुरुमा जाभास्क्रिप्ट लेख्ने बेला हेड लेख्ने, टाइटल लेख्ने, टाइटलमा जे लेख्ने पनि हुन्छ। अब फ्याक्टोरियल निकाल भनेको छ भने फ्याक्टोरियल भनेर लेख्दै पनि हुन्छ। अब गिभन नम्बर लेख्नुपर्छ भन्ने छैन। हस्, अब तिमीलाई फिबोनाची सिरिज भन्छ भने फिबोनाची मात्रै लेख्दै पनि हुन्छ। स्मलेस्ट अफ टू नम्बर भन्छ भने स्मलेस्ट अफ टू नम्बर लेख्दै हुन्छ। ग्रेटेस्ट अफ टू नम्बर भन्छ भने ग्रेटेस्ट अफ टू नम्बर जे भन्छ त्यही लेखिदिने मात्रै। यसले चाहिँ तिम्रो मार्क्स इन्डिकेट गर्ने होइन कि यहाँ तलतिरको मार्क्स इन्डिकेट गर्ने है, कति आउँछ भन्ने कुरा, राइट छ कि रङ छ भनेर। हस्, अब त्यसपछि हेडलाई चाहिँ यो टाउकोलाई चाहिँ यहाँ बन्द गर पहिला तिमीहरूको टाउको है। त्यसपछि अब तिम्रो टाउकोभन्दा तल त बडी हुन्छ नि, बडीभित्र लेख्ने सबै। हस्, बडीभित्र लेख्ने। अब बडीलाई चाहिँ के छ भनेपछि मैले के भन्न चाहन्छु भनेपछि यता हेर है, बडी पछि अनि भित्र हामीले स्क्रिप्ट लेखाउँछौँ अनि भित्र नै हामीले सकाइदिने, स्क्रिप्ट लेख्न सकाइदिने। हस्, यो यति चाहिँ तिमीहरूले याद गर। अब यहाँभित्र हामीले कसरी गर्छौँ भने म तिमीलाई सिकाइदिन्छु भक्काभक्क है। अब एउटा नम्बर भनेको छ भने फ्याक्टोरियल अब गिभन नम्बर भनेको छ, एउटा नम्बर ल्याऊ त्यसको फ्याक्टोरियल निकाल भनेर क्वेसनले भनेको। फ्याक्टोरियल भन्नाले 5% छ, 5को फ्याक्टोरियल भने 5 into 4 into 3 into 2 into 1 1सम्म जाने भनेर भनेको हो। अब 4 फ्याक्टोरियल छ भने 4को चाहिँ 4 into 3 into 2 into 1 भनेर 1सम्म जाने भनेर भनेको। जहिले पनि 1सम्म जानेलाई चाहिँ मल्टिप्लाई गर्दै त्यसलाई चाहिँ फ्याक्टोरियल भनिन्छ। यो चाहिँ थाहा होला तिमीहरूले अलरेडी म्याथ पढेको छ भने अलरेडी है। अब यहाँ भिआर लेख्ने भयो, जहिले पनि भिआर भनेको भेरिएबलको सर्ट फर्म यति सोध्छ है। भिआर भ्यार भन भर भन जे भन तिम्रो मर्जी। अब यहाँ फ्याक्ट इक्वल्स टु 1 लेख्ने, आइएन I कति बेला लेख्ने भनेपछि लुप लाउने बित्तिकै, लुपिङ भन्नाले फर लुप लाउने बित्तिकै चाहिँ आई लेख्ने। अब एउटा नम्बर लिनु पऱ्यो भने एन लेख्ने, अब दुईवटा नम्बर लिनु पऱ्यो भने ए र बी लेख्ने है। अब तिनवटा नम्बर लेख्नु पऱ्यो भने एबिसी लेख्ने। हस्, अब दुईवटा नम्बर ल्याऊ भनेपछि यो ग्रेटेस्ट स्मलेस्ट पत्ता लगाऊ मात्रै आउँछ दुईवटा नम्बरमा, अरू केही पनि आउँदैन। हस्, अब हेर है, एउटा नम्बर लिनलाई यान लेख्ने, यो यान यहाँ लेख्यो, यान इक्वल्स टु पर्स आइएनटी पिएआरएसई लेख्ने, I capital लेख्ने, आइएनटी लेख्ने, प्रोम्प्ट लेख्ने। हस्, अब एउटा नम्बर ल्याऊ भने चाहिँ इन्टर the number लेख्ने। एउटा नम्बर लिनलाई जहिले पनि parse INT prompt enter the number, parse INT prompt enter the number, योभन्दा बढी केही पनि चाहिँदैन। अब दुईवटा नम्बर ल्याऊ, फर्स्ट एउटा दुईवटा नम्बर ल्याऊ भनेर आयो भने A parse INT prompt enter the first number, enter the second number भनेर लेख्ने। अब म सिकाइदिन्छु अहिले, don't worry. Loop लाउनलाई जहिले पनि सी प्रोग्रामिङमा पनि हामीले थाहा भएको हो, 1देखि स्टार्ट गर्ने, I equals to 1, I greater than equals to less than equals to n, I plus plus भनेको छ। Fact equals to fact into I गर्ने र डकुमेन्ट डट राइट फ्याक्ट गर्ने। यसको भ्यालु हामीले देखाउनु छ भने प्रिन्ट एप लेख्थ्यौँ नि सी प्रोग्रामिङमा, त्यस्तै गरी यसलाई चाहिँ फ्याक्ट लेख्ने। यसमा हाम्रो फ्याक्टमा आउँछ एन्सर, त्यही एन्सर लेख्ने। अब यो कसरी आयो अहिले म लङ लास्टिङ नजाउँ, अरू सिकाउँछु म तिमीहरूलाई। योभन्दा पुरानो भिडियो हेर्न सक्छौ, मैले कसरी आयो भनेर सबै भनिदिइसकेको छु, त्यो पुरानो भिडियो खोजेर हेर्न सक्छौ। म प्ले लिस्टमा आइदिन्छु, अब त झ्याउला खोज्न पनि। हस्, अब हेर है, दुईवटा, अब एउटा नम्बर ल्याऊ अनि पोजिटिभ नेगेटिभ निकाल भनेर आउँछ कि क्वेसनमा, पोजिटिभ नेगेटिभ 0 निकाल भनेर क्वेसन आउँछ। एउटा नम्बर लिने अनि पोजिटिभ नेगेटिभ 0 निकाल भनेर आउँछ। हस्, अब तिमीहरूले यो सबै सेभ गर्नु पऱ्यो, HTML head, title, head, body, script सबै सेभ गर्नु पऱ्यो है, सबै सेभ गर्नु पऱ्यो। केटा पढाइ यार के हान बस्छौ जिन्दगीमा, त्यो मेसेज गरेर बस्छ होला नि केटाहरू। पोजिटिभ नेगेटिभ 0 हस्, कसरी निकाल्ने त? एउटा नम्बर लिने, यही भनिसकेको छु मैले। एउटा नम्बर लिनलाई स्क्रिप्ट लेख्नै पऱ्यो। अब स्क्रिप्टमा अरू सबै त त्यो कपी पेस्ट हान्ने, मैले बारम्बार अब त भन्दैन, पुरानो भिडियोमा भनिसकेको छु सबै। हेर म तिमीलाई सिकाउने मात्रै हो है, अब म सिकाउने मात्रै हो, तरिका सिकाइदिने मात्रै हो, अरू केही पनि होइन। यता हेर, स्क्रिप्ट लेख, एउटा नम्बर ल्याऊ अनि एउटा नम्बर लिनलाई भेरिएन्ट लेख, एउटा नम्बर ल्याऊ। अब यहाँ यस्तो हो क्या, या लुप किन लाएन भन्ने क्वेसन नसोध, किनकि कुनै पनि हेर 5 4 3 2 1 4 5वटा भयो भने चाहिँ त्यसलाई चाहिँ लुप लगाइदिने, नम्बर 4 5वटा भयो भने लुप लगाइदिने, अब दुईवटा तिनवटा भयो भने के पनि नलाउने है, लुप नलाउने। लुप भन्नाले फर लुप। हस्, अब हेर, अब के गर्ने भनेपछि एउटा नम्बर लिने, एउटा नम्बर कसरी ल्याऊ हेर, यानि कस्तो पर्स आइएनटी फ्रम I, बुझ्यौ, यो त थाहा छ। एउटा नम्बर लिनलाई यो गर्ने, अब रड दिने यसलाई, enter the first number, enter the number लेख न, किनकि फर्स्ट सेकेन्ड हो र। एउटा नम्बर ल्याऊ, एउटा नम्बर ल्याऊ केटाकेटी हो, यो दुईवटा गर्ने। यहाँ फेरि लास्टमा सेमिकोलन लेख्ने बानी बसाउने, सी प्रोग्रामिङ जस्तो लास्टमा सेमिकोलन लेख्ने बानी बसाउने। एउटा नम्बर लिनलाई यही गर्ने है। अब यहाँ दुईवटा नम्बर ल्याऊ भनेपछि अब म भनिदिउँ अहिले पछि। अब हेर कन्डिसन लगाइदिने, यदि त्यो नम्बर चाहिँ 0 भन्दा बढी छ भने होइन, अब डकुमेन्ट डट राइट सबै लेख्नुपर्छ भन्ने छैन है, पोजिटिभ लेखिदिने, यति लेखिदिनु हुन्छ, मार्क्स आइहाल्छ है। अब यहाँ लास्टमा सेमिकोलन, यसलाई कर्ली ब्राकेटलाई सकाउने। अब एल्सिफ लेख्ने, यदि जिरोभन्दा कम भयो भने चाहिँ डकुमेन्ट डट राइट लेख्ने, नेगेटिभ लेखिदिने, हस् नेगेटिभ। यो तिनवटा कन्डिसन भएको कारणले एल्सिफ लेखेको है, अरू केही पनि होइन। यहाँ तिनवटा कन्डिसन, अब अर्को पनि कन्डिसन छ नि जिरोवाला, यदि दुइटै भएन भने पोजिटिभ पनि भएन नम्बर, जिरो नेगेटिभ पनि भएन भने त त्यो नम्बर त अब सरी म त तिनवटा चारवटा प्रोग्रामिङ पढाउँछु क्या, त्यही भएर झुकिन्छु। जिरो हस्, अब सकेन त कहानी ब्रो, भयो नि त। अब यो स्क्रिप्टले सकाइदिने, सकिएको त कहानी। अब यही नम्बरमा पोजिटिभ इभन र अड निकाल भनेर आयो भने के गर्ने भन्ने कुरा पनि म भनिदिन्छु। एउटा नम्बर लिने र इभन र अड निकाल्ने, एउटा नम्बर लिने। अब म तिमीलाई के भन्छु, एउटा नम्बर लिने क्वेसनहरू आउने भनेको यो पोजिटिभ नेगेटिभ जिरो इभन र अड, अरू केही पनि आउँदैन। अरू के क्वेसन आउने हो र एउटा नम्बर दिनेलाई है। इभन अड र पोजिटिभ नेगेटिभ जिरोमा चाहिँ एउटा नम्बर ल्याऊ अनि त्यो पोजिटिभ नेगेटिभ जिरो निकाल, एउटा नम्बर ल्याऊ इभन अड निकाल भनेर क्वेसन दिन्छ है। एउटा नम्बर निकाल्न त त्यही पर्छ एन्टी, यहीले कपी पेस्ट हाने मैले यहाँ छु है। अब भिआरलाई पनि कपी पेस्ट हाने, स्क्रिप्टलाई पनि कपी पेस्ट हाने, अब अरू सबै कपी पेस्ट हाने। अब यहाँ कन्डिसन मात्रै हो फरक, अरू केही पनि होइन। अब कन्डिसनमा चाहिँ यदि कुनै नम्बरलाई टूले डिभाइड जान्छ, टूले डिभाइड जान्छ भने सिधै सोध्यो, टूले डिभाइड जाने, यहाँ पर्सेन्ट भनेको चाहिँ डिभाइड नभने यो खास रिमाइन्डर हो, मैले रिमाइन्डर नभने मैले डिभाइड भन्ने सोच, अहिलेको लागि यो पर्सेन्टलाई डिभाइड भन्ने सोच, तर खास यो रिमाइन्डर हो है। यो रिमाइन्डर कुनै नम्बरलाई टूले डिभाइड जाँदा रिमाइन्डर जिरो आयो भने त्यो चाहिँ इभन हो। N percent two equals to equals to zero, एकचोटि भन्नु त n percent two equals to equals to zero, n percent two equals to equals to zero, त्यो इभन कन्डिसन होस्। अब डकुमेन्ट डट राइट लेख्ने, यो त तिमीलाई थाहा भएकै हो है। इभन कि अड भनेर आएको छ क्या, त्यही भएर इभन अड। यहाँ तिनवटा पोजिटिभ नेगेटिभ जिरो भनेर आएको छ, यदि पोजिटिभ र नेगेटिभ मात्रै भन्यो भने पनि पोजिटिभ नेगेटिभ जिरो निकाल्ने होस्। अब हेर है, अब के गर्ने, इभन लेख्ने भयो, यति लेखे पनि मार्क्स आउँछ हो। एल्स दुईवटा मात्रै कन्डिसन भएको कारणले इफ र एल्स लेखेको है। अब तिनवटा थियो नि त यहाँ पोजिटिभ नेगेटिभ जिरो, त्यही भएर होस् तिनवटा गरेको। अरू सरी यहाँ यार म फटासु पाइथन लेख्नु बानी बसिसक्यो। हेर है अड सक्यो, यति सजिलो छैन त यो भन्नु त, ल तिमीलाई सिम्पल तरिका भनिदिइरहेको छु मैले यहाँ। केही छ त गाइस? केही छैन। अब हेर मल्टिप्लिकेसन अफ इभन नम्बर भनेर क्वेसन दिन्छ, एउटा नम्बर ल्याऊ त्यो चाहिँ मल्टिप्लाई गर्न सिक, एउटा नम्बर ल्याऊ त्यसको मल्टिप्लाई गर, मल्टिप्लिकेसन है। म तिमीलाई सिम्पल तरिका सिकाइरहेको छु। यो गाह्रो नमान क्या केटा यार, गाह्रो जति मान्छौ त्यति गाह्रो संसारमा। संसारमा सबै कुराहरू गाह्रो मान्यो भने गाह्रो हुन्छ, सजिलो मान्यो भने सजिलो हुन्छ है। यसलाई चाहिँ सजिलै मान क्या यार, जिन्दगीमा गाह्रो त केटी पाउनु मात्रै गाह्रो ब्रो। तिम्रो दाइ अहिलेसम्म सिङ्गल छैन, दाइको लागि प्रे गर क्या केटा, दाइको लागि प्रे, बिहे होस् भनेर प्रे गर त यार। अब यो स्क्रिप्ट टाइप त तिमीलाई थाहा भएकै हो है, है। र तिम्रो दाइ यार टेन्सनमा छ यार, केटी त हरायो त यार, सब गयो, पहिला गयो त के गर्ने। र एउटा नम्बर ल्याऊ अनि त्यसको चाहिँ मल्टिप्लिकेसन निकाल भन्नाले म यहाँ भनिदिन्छु 2 into 1 2, 2 into 3 2 4, यस्तै गरी मल्टिप्लाई गर। जहिले पनि 10सम्म जाने, 2 7 6, अब 10सम्म जाने, 2को मल्टिप्लाई 2 इन्टु 10 20 है। यो चाहिँ थाहा भयो हस्। अब हेर एउटा नम्बर ल्याऊ, त्यसको चाहिँ मल्टिप्लिकेसन 2को मल्टिप्लाई गरे जस्तो। अब तिमीलाई यो पहिल्यै थाहा छ, pause int prompt enter the first number, यो जहिले पनि यही हान्ने हो कि केही पनि गर्नु पर्दैन हस्। इन्टर the first number तिमीलाई पहिल्यै थाहा छ, ए इन्टर the number, sorry एउटा नम्बरलाई चाहिँ इन्टर the number लेख, इन्टर फर्स्ट नम्बर लेख्नु पर्दैन हस्। अब यहाँ लास्टमा सेमिकोलन गरिदिएँ। अब हेर यसो त केही पनि छैन, अब लुप लगाइदिने हो, किनकि यो धेरै छ नि त। मैले भनेको थिएँ नि अघि न, एउटा दुइटा आयो भने लुप नलाउने, तिनवटासम्म आयो भने लुप नलाउने, तिनवटाभन्दा बढी आयो भने चाहिँ तिनवटाभन्दा बढी एन्सर आउँछ नि त यसको, त्यही भएर चाहिँ त्यहाँ लुप लगाइदिने होस्। केही पनि नसोच, तिनवटाभन्दा बढी आयो भने यहाँ लुप लाउनलाई त यहाँ आई पनि राख्नु पऱ्यो नि यार। ल I is greater than equals to n I plus plus, यो त तिमीलाई रट्दै पनि हुन्छ, यो त रट्दै पनि हुन्छ होइन। अब हेर डकुमेन्ट डट राइट गर, अब मल्टिप्लाई गर्ने। अब हेर, ए सरी यो नगर्नु पहिला। अब हेर 2 इन्टु 1, मानौ यहाँ एनको भ्यालु मैले 2 राखेँ, 2 इन्टु 1 2 भयो। अब हेर 2 त हाम्रो यान हो नि होइन, यान भयो। मैले जुन चाहिँ सेम, जुन चाहिँ मैले भ्यालु चाहिन्छ, जुनमा चाहिँ मलाई भ्यालु चाहिरहेको छ त्यसलाई चाहिँ यस्तो क्वाटेसनभित्र जे राख्छु त्यो कपी पेस्ट हो। यदि मैले यान क्वाटेसनभित्र राखिदिएको भए, यहाँभित्र राखिदिएको भए यो यानै एन्सर आउँछ। हामीलाई यान चाहियो नि त, 2 चाहियो, भ्यालु चाहियो नि त। जुनको हामीलाई भ्यालु चाहिएको छ 2 1 2, त्यसको चाहिँ के गर्ने, क्वाटेसनभन्दा बाहिर राख्ने, यो क्वाटेसनभन्दा बाहिर राख्ने होस्। अब हेर इन्टु चाहिँ हामीले जताकतै सेम छ नि त, भ्यालु होइन नि त यो, त्यही भएर चाहिँ इन्टुलाई चाहिँ क्वाटेसनभित्र प्लस लेख्दै जाने है, प्लस लेख्ने होस् र प्लस लेख्ने, बिचमा चाहिँ प्लस इन्टु भयो नि होइन। इन्टु तिमीले यस्तो पनि गर्न सक्छौ, तिम्रो मर्जी है। अब यहाँ फेरि प्लस गर, हाम्रो भ्यालु हो नि त 1 त भ्यालु हो नि त, 1 भनेको के हो, 1 2 3 भनेको के हो, आई होइन त, आई हो भने आईलाई चाहिँ बाहिर राखिदेऊ, फेरि प्लस लेख्यौ। अब हेर फेरि यहाँ 1 1 भइसक्यो, 2 इन्टु 1 2 इन्टु 1 भयो हस्। अब इक्वल्स टु त हाम्रो सबतिर सेम छ नि त, भ्यालु होइन नि त यो, सो that जुनमा भ्यालु छ त्यसमा चाहिँ बल्ल यो क्वाटेसनभित्र ए भ्यालु छ भने बाहिर राख्ने, नत्र भित्र छ भने यो भ्यालु होइन भनेपछि चाहिँ बाहिर राख्ने। इन्टु इक्वल्स टु लेखाएर इक्वल्स टु त इक्वल्स टुलाई चाहिँ यहाँ भ्यालु होइन नि त यो, त्यही भएर। अब हेर 2 इन्टु 1 2, 2 इन्टु 2 4, यो भनेको दुइटाको मल्टिप्लाई हो कि दुइटाको मल्टिप्लाई हो भने प्लस लेख, यान इन्टु यान इन्टु इन्टु त यस्तो हुन्छ नि त कम्प्युटरमा, सो that है, इन्टु I, यान इन्टु आईको भ्यालु होइन त यो, यान भने होइन त, 2 भनेको यान, आई भनेको 1 2 3 है, यान इन्टु I. यसलाई ब्राकेटमा राखिदिएपछि राम्रो देखिन्छ भन्ने कुरा हो, राख्नु मन लाग्छ भने राख, राख्नु मन लाग्छ भने राख्नु हुन्छ। प्लस बिआर लेख्नु पनि हुन्छ, नलेख्नु पनि हुन्छ, हस् भयो। लास्टमा लाइन ब्रेक गर भनेर भनेको मैले, लास्टमा चाहिँ सेमिकोलन गरेर सक्यो। अब यसलाई चाहिँ सकाइदियो, सकियो क्या हाम्रो प्रोग्राम नै सकियो। अब यहाँ स्क्रिप्ट गरेर सक्यो। यदि क्वेसनमा चाहिँ 5 को मल्टिप्लाई लेख, 7को मल्टिप्लाई लेख भनेर आयो भने के गर्ने भन्ने कुरा गर्ने भएपछि भिआर यान लेखेको छौँ, यानको भ्यालु यान इक्वल्स टु 5 भनेको छ भने 5, अरू केही पनि नगर्ने, 6 भनेको छ भने 6, 7 भनेको छ भने 7, 8 भनेको छ भने 8, 9 भनेको छ भने 9, जे भनेको छ त्यही, यसमा केही पनि नलेख्ने। भिआर यान इक्वल्स टु लेख्ने सक्यो, यान इक्वल्स टु 8 भनेको छ भने 8, 7 भनेको छ भने 7, 6 भनेको छ भने 6, 2 भनेको छ भने 2, तर यो चाहिँ नलेख्ने हो नि, यान plus int from enter the number, यो चाहिँ नलेख्ने, किनकि यहीँबाट हामीले यानको भ्यालु अलरेडी आइसक्यो, यसमा हामीले इन्टर गर्नु पर्दैन है। अब तिमीलाई मैले के भन्छु भने चाहिँ अब हाम्रो अब बाँकी भनेको स्मलेस्ट ग्रेटेस्ट भन्ने कुरा आउँछ। स्मलेस्ट दुईवटा नम्बर ल्याऊ र त्यसको स्मलेस्ट निकाल, दुईवटा नम्बर ल्याऊ त्यसको ग्रेटेस्ट निकाल। योभन्दा पहिले तिनवटा नम्बर लिएर ग्रेटेस्ट स्मलेस्ट निकाल भनेर आएको थियो क्या है। यदि अहिले आयो भने इभनर आउँछ क्वेसन, लगभग इभनर र पोजिटिभ नेगेटिभ जेरै आउँछ, अलमोस्ट तिन दुईवटामा एउटा आउँछ। अब त्यसलाई फङ्सनमा युज गर भनेर भनिदिएको भए के हुन्थ्यो भनेर मैले गरिदिनु पर्ने हो। अब पछि गरौँला। अब हेर है, के गर्ने त अब हाम्रो दुईवटा नम्बर लिएर ग्रेटेस्ट, दुईवटा नम्बर लिएर स्मलेस्ट भन्ने कुरा आउँछ, दुईवटा नम्बर ग्रेटेस्ट, दुईवटा नम्बर लिएर स्मलेस्ट भन्ने क्वेसन आइरहेको हुन्छ है। अनि तिनवटा नम्बर लिएर पनि कसरी गर्ने भन्ने कुरा आउँछ, म गरिदिन्छु यहाँ है। दुईवटा नम्बर लिनलाई ए र बी लिने, ए र बी, I नलिने, किनकि दुईवटा तिनवटामा मैले आई भनेकै होइन है, दुईवटा तिनवटाभन्दा बढी छ भने त्यसलाई आई लेख्ने, अदरवाइज नलेख्ने। अब के पनि नगर, यदि चाहिँ ए चाहिँ बीभन्दा ठुलो छ भने ए र बीको भ्यालु चाहिँ चाहिन्छ है guys. Pass int from enter the first number, योभन्दा पहिलेको भिडियोमा हालिदिइसकेको छु कि, त्यही भएर जस्तो गरेको छु। Enter the first number, B दुईवटा नम्बर लिने, plus int enter the second number, enter the second number है, सेम कपी पेस्ट। अब अर्को आयो भने plus int enter the third number लेख्नु त तिम्रो मर्जीले लेख्नुहुन्छ। Enter the third number, plus int enter the third number, enter the first, enter the second, enter the third, एबिसीमा है। अब यहाँ कन्डिसन कसरी लाउने भन्ने कुराहरू छ भने केही पनि गर्नु भने ए चाहिँ बीभन्दा ठुलो हो भने दुईवटा नम्बरमा है, ठुलो भयो भने डकुमेन्ट डट राइट लेख्ने, डकुमेन्ट डट राइट लेख्ने। अब ए ग्रेटेस्ट ग्रेटेस्ट भनेर लेख्ने, ग्रेटेस्ट is a, सकियो त भयो नि त। अब यदि दुईवटा नम्बरमा त इफ र एल्स मात्रै लेखेको हुन्छ क्या है, अब केही नलेख्ने होस्। Document dot write greatest is B, plus लेख्ने है बिचमा होस्, बी भयो, सक्यो नि होइन। अब तिनवटा नम्बर भन्यो भने के गर्ने, अब स्मलेस्ट भन्यो भने के नगर्ने, यसलाई चाहिँ घुमाइदिने, यसलाई घुमाइदिने सक्यो। स्मलेस्ट लेख्ने, स्मलेस्ट is भन्ने लेख्ने, स्मलेस्ट is भन्ने लेख्ने होस्, के पनि नलेख्ने, इज भनेर सेभ लेखिदिने, यो घुमाइदिने मात्रै, अरू केही पनि होइन है। ग्रेटेस्ट भने यतातिर फर्काउने, स्मलेस्ट भने यतातिर फर्काउने। अब यसलाई चाहिँ ढाड फर्काइदिने क्या। अब ग्रेटेस्ट ए चाहिँ ठुलो भन्ने भयो भने अब यसलाई यो ठुलो हो नि त, त्यही भएर यो मुख फर्कायो, अथवा यो सानो हो भने ल ढाड फर्काइदियो, यसको ढाड ल। ए तिनवटा नम्बर भयो भने के गर्ने भन्ने कुराहरू छ। एबिसी लियौ तिमीले तिनवटा नम्बरमा चाहिँ ए चाहिँ बीभन्दा ठुलो, यस्तो गर्ने, यस्तो गरे पनि हुन्छ, एनडिएन लेखे पनि हुन्छ, केही पनि फरक पर्दैन होस्। बी चाहिँ एभन्दा ठुलो हो भने document dot write greatest is A, ए ठुलो, सरी यार, ए चाहिँ बी भन्दा ठुलो, ए चाहिँ सी भन्दा ठुलो। फटा रहेछ क्या तिम्रो त, म त होइन है। एल्स if अब चाहिँ बी चाहिँ ए भन्दा ठुलो, बी चाहिँ सी भन्दा ठुलो हो भने बिचमा एनको साइन राख्ने, document dot write greatest is B plus B सक्यो। अब हेर है, अब दुइटै भएन भने, ए पनि ठुलो भएन भने बी पनि ठुलो भएन भने चाहिँ के गर्ने, सी ठुलो गराउने, ग्रेटेस्ट is C. बस सक्यो। यो रड दिने हो कि एउटा आएन भने के आउने त नि, यही त आएको थियो अस्ति। अब स्मल हो भने साइन मात्रै चेन्ज गरिदिनु भयो, डालो फर्काइदिनु सक्यो, डालो फर्काइदिनु सक्यो, स्मल सक्यो। अरू के गर्ने र, सजिलो भयो नि त। अब योभन्दा बढी के आउला र इक्जाममा यार, पोजिटिभ नेगेटिभ जिरो मल्टिप्लिकेसन, योभन्दा बढी इक्जाममा केही नै आउँदैन। फ्याक्टोरियल योभन्दा बढी के आउला र इक्जाममा। अब एउटा फिबोनाची सिरिज त बाँकी भयो त, अरू के थियो त्यहाँ? स्वाप टु नम्बर भन्ने आउँछ, त्यो स्वाप नम्बर टु नम्बर त म एकैछिनमा भन्छु ल। हेर स्वाप त छोडिदियो अहिले, फिबोनाची सिरिज गरौँ। फिबोनाची सिरिज पनि सजिलो छ यार। एउटा नम्बर यस्तो हुन्छ क्या, 0 1 दुइटालाई जोड्ने फेरि 1 हुन्छ, दुइटालाई जोड्ने फेरि 2 हुन्छ, दुइटालाई जोड्ने 3 हुन्छ, ए 3 हुन्छ, फेरि जोड्दै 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 जान्छ क्या। सुरुमा 0 र 1 त हुन्छ रहेछ यो पनि है। भिआर भेर लेख्ने, ए को भ्यालु 0 भइहाल्यो, बीको भ्यालु 1 भइहाल्यो, भयो। अब यहाँ सीको भ्यालु चाहिँ हामीलाई थाहा छैन, एबिसी भन्ने याद गर्ने भयो, भएन। अब के पनि नगर्ने, ए र बीको भ्यालु चाहिँ हामीलाई देखाउनु पऱ्यो पहिला, किनकि त्यो त चाहिन्छ। डकुमेन्ट डट राइट, किन 0 र 1 त हामीलाई चाहियो नि होइन, देखाउनु त पऱ्यो नि यार। तिम्रो आफ्नो गर्लफ्रेन्ड उसलाई देखाउँछौ कि नै भाइ, मम्मी बाबालाई कि देखाउन विश्वासै छैन त्यो चैतेलाई। फटाउँछ नै केटाहरू, केटीहरू पनि फटायो, केटीहरू त एक नम्बर फटायो, त्यो भन्ने मात्रै हो, केटीहरू त एक नम्बर, एक नम्बर फटाएको हुन्छ नि, एक नम्बर क्या नि यार भने होइन। अब दुईवटा नम्बर देखिहाल्यो, पर्सा एन्ट्री गरौँ, किनकि कतिसम्म जाने कतिसम्म जाने त हामीलाई थाहा छैन नि त, त्यही भएर हस्। हेर केटा हो, जिन्दगीमा बाँचुन्जेलीलाई मरिन्छ कि बाँचिन्छ, enter the number of term लेख न, कतिसम्म जाने हामीलाई थाहा छैन। इन्टर the number लेख्नु हुन्छ क्या, लेख्न जे लेख्नुहुन्छ, रङ राइट भन्ने चाहिँ हुँदैन। अब हेर 1बाट स्टार्ट गर, कतिसम्म जाने हो, यानसम्म जाने, I plus plus गर्ने, कतिसम्म जाने थाहा छैन। अब सीको भ्यालु हामीले दुईवटा जोडेर बल्ल यो आउँछ, त्यही भएर सीको भ्यालु ए प्लस बी गर, भयो। डकुमेन्ट डट राइट गरेर सीको भ्यालु देखाइदियो, सीको भ्यालु देखाइदियो, सक्यो क्या, भयो। अब ए भनेको बी हो, बी भनेको सी हो, सक्यो सक्यो क्या। ए कष्ट बी, बी कष्ट सी देखाउन सक्यो भने यही हो फिबोनाची सिरिज। के छ र यसमा भाइ, केही न केही। ए यान पनि लेख्न बाँकी रहेछ यहाँ चैतीहरू यार, यहाँ पनि यान पनि त छ है। अरू के छ र, केही न केही यति आउँछ, योभन्दा बढी त के आउला र। अब फङ्सन युज गरेर आउला, फङ्सन म सिकाइदिउँला पछि। अब फङ्सनमा त केही पनि छैन, केही पनि छैन, ए टु जेड केही पनि छैन। म सिकाइदिन्छु, सजिलो तरिकाले सिकाइदिन्छु। संसारमा यति सजिलो संसारमा कसैले पनि सिकाउँदैन भाइहरू। मैले त लास्ट यति सजिलो कि लाइफमा ओ भगवान् हो न भगवान् तिमीले मलाई। ल भाइ।